सक्दैन भने गाह्रो। बडालाई आफ्ना सबै छोराछोरीको नाम थाहा छ?
थाहा छ।
एकचोटि सुनाइदिनु न।
अब पहिला नम्बरदेखि सुरु हुन्छ नि।
जसरी तपाईँलाई सम्झना छ त्यसरी
तिलु, तारा, लक्ष्मी, होइन, छोरीहरू गरौँ।
भनिदिनु न।
छोरी अब मोनु, चारजना भयो।
हजुर,
अब छोरा रामे, सञ्जीव, दुई भाइ आउँछ।
आयो। अनि बुहारीको नाम भन्नु न त ल।
अब बुहारीको दिलकुमारी हो भन्छ, अब दिलकुमारी त होला
अनि अर्को छैन?
अर्को देवी हो कान्छीको।
अनि ज्वाइँहरूको नाम पनि आउँछ?
आउँछ।
भनिदिनु न त।
अब
नाति नातिना दुई चारवटा आउँछ भन्नु न। नाति नातिनाकै दुई चारवटा आउँछ।
आउँछ नि बाबु, किन आउँदैन।
ज्वाइँहरूको नाम पनि भन्नु त।
अलि
जेठाको।
जीवनको बाबुको के पो भन्छ त्यो चाहिँ अलि अब मैले अभ्यास गरेको छैन।
पावल हो?
पावल हो।
हजुर
पावल, रणछोड, अनि सूर्य, अनि
हजुर।
हंसराज।
हंसराज।
ल, अब नाता नातिको नाम लु भनिदिनु त, अघि आइगयो। नाता नातिनी जम्मा कति छन् त्यति मात्रै भनिदिनु न पहिले चाहिँ।
नाता नाति, अब नाता नाति यतिजना भनेर अहिले खोइ थाहा छैन। अब जेठीको अब होइन दुई भाइ एक बहिनी हो, माइलीको एक भाइ दुई बहिनी हो,
हजुर हजुर हजुर।
छजना।
छजना भयो। अब जेठाको पनि छ एकजना आशिष हो होइन, अनि सुदीप सुनित दुई भाइ,
सात सात आठ नौजना।
छजना। अनि कान्छीको?
अनि कान्छीको आश्रय आरोग्य,
पाँच 12जना।
अनि नेरा साइलीको।
12जना।
ल
अब पनातिहरू तिनजना छ।
ल, त्यो पनि
अनुरोध, आस्था, आस्था के भन्छ कान्छाको चाहिँ साय आरोहण भन्छ, इच्छाको छोरा
दुईजना पो होला त, तिनजना त होइन।
तिनजना हो। अनि इच्छाको एउटा छ त, अनि जीवनको छोरा छ, कान्छाको छोरी, दुई भाइ एक बहिनी हो नि त, तिनीहरूको पनि नाति नतिनाहरू भयो।
ए हो।
हाम्रो माइलीको चाहिँ नाति नतिना भएको छैन।
ल, खुसी लाग्यो है त। भनेपछि बडाले आफ्नो परिवारलाई ख्याल गर्नुहुँदो रहेछ कि वास्ता गर्नुहुँदो रहेछ कि रुँदो रहेछ भन्ने कुरा थाहा पाउँछु होइन। कतिजनालाई सोध्यो भने ए कति छन् कति, खै त्यसको कहाँ लग्यो कता के गर्यो भन्ने मान्छे पनि भेटिन्छ हामी गाउँमा। ए चिनजानै नभएको जस्तो अर्कै गाउँले सोधेको जस्तो बरु गाउँलेले भनिदिन्छन्, आफ्नै बाजे बोजूले नभनेको अवस्था पनि छ। यहाँबाट थाहा पाउँछौँ बडाले आफ्नो आफन्त आफ्नोहरूलाई कतिको वास्ता गर्नुहुँदो रहेछ, ख्याल गर्नुहुँदो रहेछ है। नाम समेत अब यो उमेरमा याद गर्नु गाह्रो गाह्रो कुरा पनि हो। त्यस कारणले हामी थाहा पाउँछौँ आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्तानहरूलाई उहाँले कतिको ख्याल गर्नुभएको छ।
हामी त निरन्तर प्रार्थना गर्दाखेरि एक एक नाममा अब प्रार्थना गर्छौँ, अभ्यास जस्तो नै हामीको
ल, त्यो पनि झन् खुसीको कुरा हो होइन। नाम लिइलिकन उहाँले प्रार्थना गर्नुहुन्छ।
एक एक
अनि त्यसो गर्दाखेरि दुईवटा कुरा मैले मेरो अनुभवमा दुईवटा कुरा फाइदा हुन्छ। एउटा कुरो चाहिँ नाति नातिनालाई भेटेर नाम समेत बाबु भनेर बोलाउँदा नाम समेत यहाँ हो भन्दाखेरि त्यो नानीले कतिको थाहा पाउँछ मेरो बाजेले मेरो नाम पहिल्यैदेखि याद गर्नुभएको रहेछ भनेर अलिक अर्कै खालको त्यसले महसुस गर्छ है। यहाँ चाहिँ नानी तेरो नाम के पो अरे भन्यो भने ए बाजे त भन्थे तर मेरो नाम थाहा रहेन भनेर त्यसलाई पनि कस्तो कस्तो अनुभव हुनसक्छ है।
छ।
त्यस्तो।
खै र उसको बाजेले हेर त अनुरोध, खोइ रमाइलोको बाजे भनिहाल्छ। पहिला पहिला यहाँ बसेको अति नै उसले त्यो उ भएको छ, 72 सालमा यहाँ बसेको थियो,
सबै बसेको होइन।
सबै यहाँको उहरू बुझ्छ।
अब अर्को कुरा चाहिँ हामी पारिवारिक कुरा जब गर्छौँ, कुनै पनि वृद्ध आमा बुवा अथवा जोसुकैको आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरू
छोराछोरी परिवार भन्दा पनि इष्टमित्र पनि मलाई त्यो मै समान हो, मेरै जस्तो छ भन्ने मलाई चाहिँ एकदम।
हो। त्यस कारणले अब हामीले यो सत्यता भनेको चाहिँ हामी अलिक सानो सानो उमेरकोहरूले थाहा पाउनुपर्ने कुरा, वृद्धहरूको मुखबाट सुनेर थाहा पाउनुपर्ने कुरा चाहिँ उहाँहरूले हाम्रो कुभलो चिताउनुहुन्न, पक्कै पनि चिताउनुहुन्न होइन। कति शिक्षामा कमजोर हुँदाखेरि पनि, आर्थिकमा कमजोर हुँदाखेरि पनि कुभलो चिताउनु, तर बरु उसको चाहिँ बढी माया गर्दै गरेको हामीले कतिचोटि भेटाउँछौँ। आफै गर्न सक्ने त गर्न सक्ने छँदैछ, तर असल अभिभावकले चाहिँ गर्न नसक्नेलाई चाहिँ अझै बढी वास्ता, अझै बढी